नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष लालपुर्जा हरायो शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो मन्दाक्रान्ता छन्दमा लेख्नुभएको छ दाजुले। म यसरी सुरु गर्छु। पुर्खादेखि अचल धन जे चर्चियौँ साँचिएको, सानो टुक्रा जमिन झुपडी दुःखले आर्जिएको। श्रेष्ठा पोले हक सिरीखुरी भोग निस्साविहीन, लौ 62 हरण गरियो पारिदिए भूमिहीन। मेरो कित्ता छन त जिउका त्यो छ देखिन्न खोट, बेचुँ भन्दा खरिद कसले गर्नुको गन्छ नोट। अहिलेसम्म म छु घर धनी खेत मेरै छ जोत, दर्ता श्रेष्ठा नछ अब बही पोलियो मालपोत। नापी शाखा पनि सँगसँगै पोलिएकै छ पक्का, मेरो कित्ता अब कति भनौँ छैन छेको र नक्सा। गाह्रो साह्रो स्थिति भय भयो गुम्छ झैँ गाँस बास, भुस्तिग्रेले वतन घर छोड भन्न थाले फसाद। पूर्जा निस्सा मसित त थियो मालमा छैन ढड्डा, मेरै भन्ने किन र कसरी छैन भिड्दैन श्रेष्ठा। निस्सा खैना गरिका कहिने राहदानी सखाप, कसले बुझ्ने रसिद र तिरो सुन्छ कसले विलाप। यस्तो आन्दोलन किन भयो खेप्छ शास्ति प्रजाले, भ्रष्टाचारी सकुशल रहे चैनमा छन् मजाले। राजा छैनन् यस मुलुकमा न्याय माग्ने डरायो, कहिले मिल्ला हकहित भलो लालपुर्जा हरायो। आयो कस्तो विचलन गयो राष्ट्रवादी विचार, को निस्केलान् यस मुलुकमा देशका कर्णधार। मासे आफ्नै घर गुण कठै दैव आफै डरायो, मासे आफ्नै घर गुण कठै दैव आफै डरायो। जेन्जी हो उन सजग अरूकै छद्म षड्यन्त्र छायो, जेन्जी हो उन सजग अरूकै छद्म षड्यन्त्र छायो। नमन।